नमस्ते साथीहरू। नर्मली म प्रोफेसनल तरिकाले त भिडियो बनाउँदिनँ, तर आज चाहिँ मलाई के भन्न मन लाग्यो भने मैले हिजो एनपिएलको खेल त लाइभ त हेर्न मिलेन, तर पनि न्युजहरूमा अनि यता हाइलाइट्सहरूमा हेरेँ कि होइन, अनि जनकपुर बोल्ट्सले जितेको रहेछ होइन, खुसी पनि लाग्यो। म पनि त्यतैतिरको हो होइन, एटलिस्ट म पनि जनकपुर बोल्ट्सकै समर्थक हो। तर जुन हाम्रो दर्शकहरूले अथवा हाम्रो साथीभाइहरूले जुन कमेन्ट दिने एउटा तरिका छ नि, मलाई त्यो चाहिँ अलिकति चित्त बुझेन क्या होइन। नेगेटिभिटी छ होइन, अथवा केही नराम्रो पक्ष पक्कै हुनसक्छ, तर त्यसको लागि चाहिँ तपाईँले डाइरेक्टली यस्तो नराम्रो तरिकाले भन्न मिलेन नि। यसले यस्तो गर्यो, पैसा खायो, यो खायो, के भन्छ भने फरेन प्लेयरहरूले पैसा खायो होइन, यो भएन, त्यो यस्तो नराम्रो हुन होइन। सुधार्ने मौका दिनुपर्छ, पहिलो खेल हो होइन। अलिकति कमेन्ट पनि राम्रो तरिकाले गर्न सकिन्छ। यो यस्तो भएन, यस्तो हुनुपर्थ्यो, यो सुझावसहित पनि दिनुपर्छ क्या। पैसा खायो भन्नु हुँदैन। यता विदेशी प्लेयरहरू आइरहेछ होइन, अब सायद हाम्रो नेपालको होइन जुन अनरहरू हुन्छ टिमको, त्यति धेरै तिनीहरूको जुन हिसाबको पैसा तिनीहरूले खान सक्ने, तिनीहरूले पैसा पाउनु पर्ने हो, त्यति धेरै मोल पाउँदैन। किनभने अब हामीलाई पो धेरै पैसा हुन्छ त होइन। फर इक्जाम्पल हामीले कुनै पनि प्लेयरलाई 50 लाख रुपियाँ दियौँ रे, यदि त्यो 50 लाख रुपियाँ दियौँ भने अब मानौँ होइन, कुनै अब अस्ट्रेलियन प्लेयर छ, त्यसको लागि त त्यो 50,000 डलर पनि पुगेन नि त होइन। त्यो हिसाबले हेर्नुपर्ने हो क्या हामीले। उनीहरूले जे होस् हाम्रो नेपालको एनपिएल प्रमोट गर्नको हिसाबले एउटा क्रिकेटको नाताले होइन आइरहेछ। जस्तै शेखर धवन करोडौँमा खेल्ने खेलाडी हो नि त होइन, आइरहेछ। We should respect. हामीले चाहिँ अलिकति भए पनि जति आफ्नो तर्फबाट सकिन्छ रेस्पेक्ट दिने हो, नसके खेल हेर्ने हो, आनन्द लिने हो होइन। नेगेटिभिटीलाई अलिकति थोरै भए पनि इग्नोर गर्नुहोस्, पहिलो खेल हो होइन। बिस्तारै जे भए पनि बिस्तारै इम्प्रुभ हुन्छ भन्ने मेरो धारणा हो। अनि इम्प्रुभ हुन्छ, अवश्य नै हुन्छ, किनभने जुन दर्शकहरू जुन आइरहेको छ, सबैको जुन क्रेजहरू बढिरहेछ, राम्रो हुन्छ, इम्प्रुभ गर्न सक्छ क्या। मान्छेले जहाँ पनि पैसा छ भने त्यहाँनिर इम्प्रुभ हुन्छ। नेपालको नेताहरूले चाहँदा चाहँदैमा पनि, नचाहँदा नचाहँदै पनि धेरै इम्प्रुभ हुन्छ, हेर्नु होला। किनभने यसमा पैसा छ, इन्भेस्टमेन्ट छ, इन्टरनेसनल होइन अब ग्ल्यामरहरू छ, अब त्यसपछि तपाईँको टुरिज्म बढ्छ, यस आफै डेभलप हुने कुरो हो क्या। नेपालमा वेदर पनि एकदमै राम्रो छ, विदेशीले मन पराउने खालको वेदर छ, त्यसै पनि इम्प्रुभमेन्ट हुन्छ। तर हामीले चाहिँ अलिकति संयोग राख्नु पर्यो, हामीले चाहिँ जस इम्प्रुभमेन्टको प्रतीक्षा गर्नु पर्यो। नेगेटिभिटी, पैसा खायो फलानाले, चिलानाले पैसा खायो, यसरी पैसा खानलाई आएको, खेलेन, खेल हो, कहिलेकाहीँ नराम्रो पनि खेल्न सक्छ होइन। प्लिज बी पोजिटिभ, हामी नै एनपिएललाई सपोर्ट गरौँ होइन, अलिअलि नेगेटिभहरूलाई इग्नोर गरौँ होइन, आफ्नो सजेसनहरू मिडियाहरूमा राख्ने गरौँ, हुनसक्छ होइन। हाम्रो सानो सानो कुरोहरूले पनि कसैले सुनिरहेको हुन्छ, बिस्तारै इम्प्रुभमेन्ट हुन्छ। हाम्रो नेपाल जस्तो देशमा धेरै बिस्तारै एकदम स्लो गतिमा इम्प्रुभमेन्ट हुन्छ, तर इम्प्रुभमेन्टको चाहिँ मैले आशा राखेको छु। धन्यवाद।